के हो यस्तो? ल के हो यस्तो? लु होइन हो, आन्टीको डान्स फेरि। लु ए तेरि बुढेसकालमा जोस चाहिँ कडा छ क्या आन्टीको जोस। लु डान्स पर आन्टीको फेरि ब्याकग्राउन्डमा आन्टीको डान्स बेग्लै छ लु। ओके ए तेरि आन्टीको डान्स पर बेग्लै हँसाउँछ नि यिनीहरूले चाहिँ।
How old are you?
I am fine, thank you.
No, how old are you?
He is very old.
It's very old.
You, how old are you?
Me?
तिमी चाहिँ कति वर्षका भयो
A, I am fine, thank you.
केटोले फेरि दियो पाँचको। आयो अर्काको बुढीको याद हटाउने उपाय अरे।
कभी कभी मेरे दिल में ख्याल आता है।
ओके।
मैं भैरवा जाता है, तुम किधर जाता।
के छ हँसा यार बुढाले, सही छ कमेडी चाहिँ।
अहिलेसम्म कति रक्सी खानुभयो त?
तेरो शाखा सन्तानले अहिलेसम्म जति पानीले नुहाएको छ नि त्यति खाइसक्यो। ल तेरो शाखा सन्तानले जति पानीले नुहाएको छ नि त्यति रक्सी खाइसके।
ल्याम्बो कडा आयो।
अब सितन सोध कति
कडा आयो त नि, केटोले पाँचको दियो यार कुरो चाहिँ।
तपाईँले सानोमा के गर्नुहुन्थ्यो?
हाँ?
सानोमा?
सानोमा मैले कमिला खेलाउँथेँ।
ए हो?
हो नि, कमिलाई फुटु पुटु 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 मैले खेलाउँथेँ।
लास्टै कमेडी रहेछ यार बुढो त। रे
मेरो पनि उही हो चाल झल्को आउँदाखेरि, हे मेरो पनि उही हो चाल झल्को आउँदाखेरि, के को हो बरबराउँछु फोटो हेरी हेरी, हे तिमी यता म त्यता,
अङ्कलले पनि बिएचएम पढ्नु भएको अरे। बाबाले कडा कला देखाइदियो। ला ब्यालेन्स यार केटा ब्यालेन्स। ए कला त सही छ।
हे तिमी यता म त्यता, तिमी यता म त्यता, एउटै हो नि बेथा, तिमी यता म त्यता, एउटै हो नि बेथा, तिमी यता म त्यता।
ए कडा नाइस। ए अङ्कलको कडा कला चाहिँ कडा है केटा होला।
बेच्दिउँ क्या, पाँचवटा जति बियर आउँछ।
लु
के भयो?
म त साइन्टिस्ट बने नि दादा।
ल
साइन्टिस्ट भयो?
आमा साइन्टिस्ट भन्ने बित्तिकै चट्टै खोज्छ त बुढो। लु लु
कस्तो के बनायो?
रोबोट बनायो नि।
हो र?
ल
बोल्छ?
बोल्छ। ऊ हेर्नुहोस् त।
ल हिँड त, कस्तो खालको बनायो?
रोबोट।
यही हो, यही हो।
केटी जस्तो हो त रोबोट त।
केटी भयो नि केटाको आवाज निकाल्छ कि यता अलिक।
अनि घाँटी नै छैन, कसरी आवाज निकाल्छ?
ए भगवान्, रोबोट कहाँ घाँटीबाट मनबाट बोल्दैन नि त, छातीबाट बोल्छ क्या रोबोट।
अनुहारै छैन, छातीबाट बोल्ने।
यता आउनु न, यता होइन, यहाँ यहाँ
के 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 बोल्न लाउ त?
रिमोटबाटै हुन्छ, छुनै पर्दैन Robot say something.
ल के बोल्न लाउ त?
लु एटरी हँसायो त केटोले यार, तरी रोबोट भन्ने।
नयाँ भिडियो बनायो भनेर कति मेसेज गरेको, मेरो घरमा चाहिँ पिलपिले लाउनु परेन।
अँ
मलाई यो तिहारमा चित्त नबुझेको कुरा चाहिँ के भने नि, बल्ल बल्ल तिहार आउँछ, अब डाइस खेल्न पनि नपाउनु रे, तास खेल्न पनि नपाउनु रे, जाँड खाना जति पाइन्छ फेरि होइन।
सही। अँ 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 पाइन्छ।
अनि हुँदा हुँदा 10 बजेदेखि देउसी पनि खेल्न नपाउनु रे। बरु नखेल नमनाओ, तिहारै नमनाओ भन्दा भइहाल्यो नि। अब के हामी देउसी नखेल्नु?
सही कुरो
अब हेर्नु है, अब बुढीले काम गरिन्जेल मैले नानी हेरिदिनै पर्यो।
हो।
अब बुढीले पूजा गरेर भात पकाएर सबैलाई खुवाएर भाँडा मस्काएर पखालेर त्यहाँ उसमा मिलाएर झुल टाँगेर नानी सुताउँदा 10 बज्छ। अनि 10 बजे अनि हामी नखेल्नु, हामी 10 बजेदेखि चाहिँ सुरु गर्छौँ।
बच्चा।
अब के हामी के देउसी खेल्न अब काठमाडौँ जानु?
सही कुरो।
म पुलिस प्रशासनलाई अनुरोध गर्दछु, बरु तपाईँहरू बेलुका 5 बजे सुत्दिनुहोस्, 10 बजे उठेर यसो राउन्ड हानिदिनुहोस्।
अँ सही।
खासमा मान्छेले झगडा गर्ने होइन नि, जाँडले झगडा गर्ने हो, जाँडलाई ब्यान्ड गर्ने हो, संस्कृतिलाई ब्यान्ड गर्ने होइन।
त्यही। अँ
हुन त अब नीति नियम बनाउनेहरू जाँड खाएर बसिरह होला, हामीलाई बोलाउँदैनन्, फेरि यहाँ पाए त हामी बजाउँथ्यौँ नि।
सही कुरो है। दियो बुढोले फेरि कडा आयो कडा। बाबैलाई च्याङ्ना छ नि यार मान्छे चाहिँ।
अमलाको अचार पनि त। अनि के भयो, किन सेन्टी हुनुभएको?
सेन्टी।
के हुनु, त्यो बिहेको दिनमा पण्डितले यज्ञमा राखेर स्वा स्वा गराएका थिए नि,
अँ
अँ थियो त, के भयो त?
ती स्वाको अर्थ मैले आज थाहा पाएँ।
थाहा पाउनुभयो अर्थ?
केटोले दियो।
के थाहा पाउनुभयो?
त्यो तिन चारचोटि स्वा स्वा गराएका थिए, भरे त्यो के रहेछ भने अब तेरा स्वतन्त्र भएर हिँड्न पाउने दिन स्वाहा। अब तेरा ती केटी हेर्ने दायाँ बायाँ गर्लफ्रेन्ड सर्लफ्रेन्ड सबैका अब तेरा मोज मस्ती स्वाहा। तेरा गोजिया भएका अलिअलि बचत स्वाहा। तेरो जिन्दगी अब कसैको हातमा गयो, अब तेरा आफ्ना केही पनि छैनन्, तैँले अब अधिकार केही पनि तेरा छैनन् भनेर सबै स्वाहा भनेर भनेको छ भन्ने कुरो मैले आज थाहा पाएँ क्या।
ए भगवान। अनि तपाईँका सुहा चाहिँ सुहा, अनि हाम्रा सुहा चाहिँ केही पनि होइन?
तिमीहरूका त आहा आहा वाहा वाहा छ, के को स्वाहा हुन्छ, मोज मस्ती छ।
ए केटोले अहिले मनकै कुरा भने यार, सही हो कुरो चाहिँ।
मेरो टोयलेट टुवा खोइ।
टोयलेट टुवा चल्नु डाइस खेला नि लगाएछ केटोले।
मेरो त्यो आची धुनी टुवा फिर्ता ले।
अघिदेखि के गनायो भने त आज दिन टुवा पो रहेछ, कहाँबाट ल्याएको?
टोयलेटबाट।
तर हामीलाई बाल भएन कहाँबाट ल्याए पनि।
बाल भएन।
पक नखोल, म पनि हाल्छु।
ल पैसा डरले।
ए खोल न खोल, मलाई पनि कस्तो उत्सुकता भइसक्यो के आयो भनेर।
खोल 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 खोल
खोलौ। पुलिस आयो, पुलिस आयो।
पुलिसले पैसा सैसा लिएर भाग त केटो त नि।
1000 रुपियाँ हालेको थिएँ, 5 रुपियाँ मात्र छ त।
5 रुपियाँ।
अघि तिमीले एम्बुलेन्स जस्तो साउन्ड निकालेको थियौ, पुलिसको जस्तो निकाल्नु पर्यो कि यसो मुख छोपेर गर्नु पर्यो है।
अब मिलाउँछु।
पक म खेल्छु अब।
हुन्छ आउनु न।
चिप्लाउने पऱ्यो केटोले।
ल मैले हालेँ 10,000 यसमा। ल
पुलिस आयो, पुलिस आयो, पुलिस आयो।
पुलिस पैसा लिएर फरार, पुलिस पैसा लिएर फरार, केटाहरूलाई आँखै अगाडि लुट्दियो त हेर त।
हो।
घर छोड्ने भन्छ यार।
झोला।
ल
घर छोड्ने भन्छन्।
किन किन?
खै कुन त यार रोएर बर्बाद छ, घर नछोड्ने अरे यता उता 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 के हो यार यस्तो यार।
हँसायो त केटोले नि, भगाएर ल्याएको अरे।
यत्रो भागेर बिहा गर्न घर नछोड्ने।
तर आमासम्म हाँस्न।
भगाएर ल्याएको आमा घर नछोड्ने
अति भयो त नि।
आमा घर नछोड्ने
तेरी हँसायो केटोले।
घर नछोड्ने
अनेक पो भयो त।
घर त माथि हो कङ्ग्रेसतिर।
अति गर्छन् केटाहरूले ल। तेरो ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू भिडियो हेरेर मजा आयो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।